बाटो घुम्न गएको यहाँ दाइ।
बाटो घुम्नु गएको गाई छ, अहिले क्यारम खेल्दैछ हामीहरू चाहिँ। आज
डिस्ट्र्याक्सन, बाटोमा डिस्ट्र्याक्सन भयो। दाइसँग टिम बस्नु भनेकै हार्नुलाई हो।
यसलाईको रेस्टुरेन्ट होइन, चेङकरो रेस्टुरेन्ट भनेर रहेछ, आइपुगेको छौँ हामी चाहिँ। क्वालिटी। सो गाइस अहिले चाहिँ पानी रोकेको छ यहाँ, पानीले अति दुःख दिइरहेको थियो। अब 2 वर्षपछि होला, 12 वर्ष मेला, 2 वर्षपछि 1 वर्षपछि, 12 वर्ष मेलामा चाहिँ बबाल हुन्छ यहाँ चाहिँ। सो गोदावरीको one of the best place है, नौधारा एरियाकोतिरको। हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ तपाईँ मेरो डेली ब्लगमा। स्मिराज थापा। यो आराम हुन्छ नि हजुरहरू, I hope सबजना आराम हुनुहुन्छ होला। म पनि मेन दास छु। राइट now अहिले चाहिँ म चट्ट लाएर होइन, काम सकाएर टक्क लाएर माथि गोदावरी घुम्न जाँदैछु। रोबोट ब्रदरले अघिदेखि फोन गरेको थियो, त्यही कारणले गर्दा अहिले चाहिँ निस्क्यौँ होइन, टाढो गएर आऊँ भनेर सोच्दै चाहिँ निस्किन लागिरहेको छु। अनि कामहरू भनेको त्यही हो, घरमा बसेपछि त टक्क भिडियो एडिटिङ र पोस्टिङ मात्रै हुन्छ। आज चाहिँ भिडियो एडिटिङ अलिकति गाह्रो भयो, किनकि मेरो यो एक दुईवटा कामले हुन्छ नि, म्याकले अलिकति नदिएको जस्तो लागिरहेको छ, अलिकति गरौँ, म्याकले अलिकति काम नगरे जस्तो लाग्यो, त्यही कारणले गर्दाखेरि अलिकति ढिलो भयो है। अलिकति अपडेट गर्नुपर्ने भइरहेछ म्याकबुक चाहिँ। सो के हुन्छ कस्तो हुन्छ सबै आजको भिडियोमा बबाल तपाईँ रमाइलो गर्नेछु। सो हजुरहरू सुरुदेखि अन्तिमसम्म रहनु होला है। अनि जो जो नयाँ हुनुहुन्छ, सरी जो जो नयाँ हुनुहुन्छ उहाँले चाहिँ प्लिज सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरेर फुल सपोर्ट दिनु होला। एन्ड मेरो सबै फ्यामिलीहरूले चाहिँ प्लिज लाइक कमेन्ट सेयर गर्दै हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यति भन्दै अगाडि जाउँ, सिधै गोदावरी मोटो भ्लग लिँदै जानुपर्छ है। Let's go guys. कस्तो दिएर चाहिँ भ्यू है, अलिकति माथि देखेर होला अहिले चाहिँ, अलिकति मिलाउनु पर्ने है। अलिकति माथि भ्यू देख्यो भने फेरि बाटोको चाहिँ नदेख्ला, सबै माथि आकाशतिर मात्रै देख्ला भनेर क्या। ल अलिकति तल गरिहाल्यो, अब चाहिँ तल तल देख्छ होला। हिजो अस्ति चाहिँ यो मेरो गोप्रोको राइजर नभएर चाहिँ धेरै जस्तो बाटोको बढी भ्यू देखिरहेको थियो। अनि अहिले चाहिँ राइजर मैले किनेर लिएर आएर जोडेको छु। अनि अलिकति अहिले चाहिँ भ्यू चाहिँ अलिकति बबाल तरिकाले आएर होला। अनि एउटा ट्राइपड पनि लिएँ, अलिकति महँगो भए पनि राम्रो खाले ट्राइपड लिउँ भनेर लिएँ मैले। सो भ्लगिङको लागि चाहिँ फुल अन सामानहरू जोडिसक्यो। अब लङ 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 हुन्छ नि टुर जस्तो भनौँ न, जाने बेला मोटो भ्लगिङ लिने बेला चाहिँ सामानहरू चाहिँ अझ जोडाउनु बाँकी नै छ, लाइक ब्याट्री एन्ड then त्यसलाई के भन्छ, छ्या लाइट, क्या लाइट, एलइडी लाइट, ब्याट्री, अनि त्यसपछि वाटरप्रुफ केस अझै टन्नै बोक्नु बाँकी छ। किन्न त बाँकी नै छ नि सामानहरू, बिस्तारै बिस्तारै जोड्ने हो। सो हतार नगरिकन बिस्तारै बिस्तारै जोड्ने, जे जे चाहिन्छ त्यो अगाडि अगाडि जोड्दै जाने। अनि अलिकति समय फ्री हुने बित्तिकै टक्क लगाएर लङ टुरको लागि निस्किहाल्नुपर्छ, च्याट्ट लगाएर होइन। सो गाइस हो, सो तपाईँहरूले अब अझै पनि बवाल बवाल दामी दामी भ्लग हेर्न चाहनुहुन्छ भने है राजु तामाङको भ्लग अझै सपोर्ट गरिदिनु पऱ्यो है। भ्लगलाई अरे राजु तामाङ युट्युब च्यानललाई चाहिँ अलिकति सपोर्ट हानिदिनु पऱ्यो टक्क लगाएर। रोबोट अलरेडी रेडी भएर बसिरहेको चस्सो चस्सो लगाएर, आमा नसकिनु भयो के हो आमा, चस्सो चस्सो लगाएर। अनि यो मैले अलिकति मिलाउँदै थिएँ कि कस्तो चाहिँ यो चाहिँ कसरी राख्ने भनेर।
दुईजना मोटो र आदर्श पनि गइसकिसक्यो।
ए माथि गइसक्यो? ए बस ल। ए दुईमा रहेछ, दुईमा उठाएर आएको रहेछ क्या। अब भ्यू चाहिँ कस्तो आउने थाहा छैन होइन। मलाई यतिसम्म ठिक लाग्यो रोबोट हेर्न। ए यहाँ आएन, यतिसम्म ठ्याक्क लाग्यो, त्यो अर्को अगाडि यहाँ आयो के, अनि मजा आएन। यतिसम्म राखिदिएको नि त होइन। ल जस गोदावरीको भिडियोहरू चाहिँ अलमोस्ट लिइरहेको हुन्छ होइन, तर डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले। के हो आम्मा डन्नै ठोकेको यार, एक्सिडेन्ट डन्नै भएको। अनि यस्तो गऱ्यो भने त मलाई टप्न मन लाग्छ कि फेरि, अनि एकैछिनमा टपिहाल्छ, के लखाटिरहनु त्यसलाई है। अब हेर्ने हो, आमा कसम देखायो यार त्यसले यार, पखामा जानेछ। बजार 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 ल एकैछिन भेटिहाल्छ क्या। अब ल कति लटार्नु खै भेटिसक्यो। त्यस कारण रोटाउन मन लाग्दैन क्या, आफ्नो एरियातिर के स्पिड कुदाउनु भनेर हो क्या। टट्टला चिनमा जाउँ भन्छु है, जतिखेर पनि एक्सिडेन्ट हुने तरिकाले ठोक्किने आउँछ भने क्लोज कल दिएर जान्छ फेरि है, अनि आफूलाई फेरि रिस उठिहाल्छ क्या फेरि, त्यही हो क्या नराम्रो चाहिँ।
चस्मा लाउँदा नि आँसु झर्छ यार।
रोबोट राम्रो बस है। अब हेर
वाङ्गा लम्बै छ त।
तिम्रो आरएन फाइभ होइन, तिम्रो जस्तो मेरो ढल्किँदैन सर्लकै यो पितले भन्दा छैन। खै केटाहरू नदेखाएको जस्तो गरौँ न।
कहाँ?
को
हामी जाउँ, हामी जाउँ।
सो गाइस अहिले चाहिँ हामी गोदावरी आइपुगिसक्यो है, एकैछिनमा आइपुगिहाल्छ। कुदाउनु के है, तुफान कुदेर आइयो। लोकल
हामी यतैको हो।
हामी लोकल हो, के गर्नु गाह्रो छ साथी। यता पनि भ्लग गर्दै रहेछ क्या फेरि। अरे यार मोटो भ्लगिङ त टन्न टन्न आइरहेछ त, फटाफट भ्लग हान्दैछ त केटाहरूले। नाइस नाइस नाइस, कन्टिन्यू हुनुपर्छ। केटा विली हान्दै बसिरहेको छ क्या हो, डेन्जर। एकचोटि माथि गएर तल आउँ न।
पनि
अँ सबैजना केवाडी हान्छ यार, लाजै लाग्दै यार। अब म पनि केवाडी किन्नु पर्ला जस्तो यार। केटी हो क्या त्यो?
केटा होला।
ल भएको म त।
कपाल र कपाल क्या केटा होला, म यस्तो हात हेरेर।
अरे viral place, भाइरल प्लेस, यो चाहिँ हाम्रो भाइरल प्लेस भएको छ अहिले है।
This is Godavari है।
गोदावरी एरियाको चाहिँ best place and viral place भएको छ है।
ओभर भाइरल भएको।
नसकिने भयो। सो गोदावरीको one of the best place है नौधारा एरियाकोतिरको। अहिले चाहिँ हाम्रो यहाँतिर चाहिँ टन्नै जस हाम्रो के भनौँ न, टन्नै आउनु भएको छ गोदावरी एरिया यो भाइरल प्लेसमा चाहिँ घुमघाम गर्नलाई। अनि त्यस बवालै बनाइदिएको छ त्यो सानो रोडमा पनि यस्तो बवाल दामी होइन। अनि माथिको लाइक यो रुख बिरुवा अनि यो जङ्गलले गर्दा नि छुट्टै रहनसहन दिएको छ क्या। त्यस कारण टन्नै मान्छे आएको छ, मान्छेहरू आएको छ भनौँ न। आज फोटो सेसनको लागि, भिडियो बनाउनको लागि होइन, टन्नै आएको छ। जस तपाईँहरू पनि आउनु होला, बवाल छ, दामी छ प्लेस अक्खै। सो अब हामी यतापट्टि जाँदैछौँ कि रोबोट, हामी यता जाने के गर्ने, इल्दाकोमा जाने?
यता त त्यही त प्याक छ होला क्या।
एकछिन गएर हेरेर आउने मात्र।
एकपल्ट हेरौँ।
ल एकछिन हामी उता गएर आउँ न त।
ए ओ के छ?
शनिबार चाहिँ अलमोस्ट गोदावरी एरिया चाहिँ चिलै हुन्छ क्या है।
हट एरिया हो।
हट एरिया, हट एरिया क्याप्सन यही भनेर हालिदिउँ क्या, hot area Godavari on Saturday hot area भनेर हालिदिउँ क्या हो। हेर्दा हेर्दा अब हामी कुण्ड पनि आइपुग्यो है, रमाइलो गर्दै घुमघाम गर्दै होइन। केटाहरू आदर्श र मोटु चाहिँ अगाडि पुगिसकेको रहेछ। अनि रोबोट र म चाहिँ अलिकति यसो नौधारा पनि घुमेर आइदिउँ भनेर भाइरल प्लेसतिर पनि घुमेर आइदिउँ भनेर गइयो। अब चाहिँ यहाँबाट सिधै हामी कुण्डमा
ट्याक्कै लगाएर आएको छ हो मान्छेहरू।
चाहिँ जेन कर्नर भने होइन दाइको restaurant, Zen corner
Zen corner corner.
Corner छक्क भन्न नआएको। सो अब हामी जाँदैछौँ, धेरै टाढो त छैन हाम्रो गङ्गा गोदावरी कुण्ड सिद्धेश्वर महादेव की जय होस् है। अगाडि बढ्यो हामी, हाम्रो आइपुग्यो आज। ए होइन, मोटो ऊ छ अनि ऊ उड्यो भने।
देखेर हो कल गरौँ न भन्छु, स्कुटी घुमाएर खेदाइहाल्नु।
सो गाइस अहिले चाहिँ हाम्रो यसलाईको रेस्टुरेन्ट होइन, जेन कर्नर रेस्टुरेन्ट भनेर रहेछ, आइपुगेको छौँ हामी चाहिँ। मोटु आदर्श म, अनि त्यसपछि हाम्रो यसलाई कहाँ हुनुहुन्छ रोबोट पनि छ। जस हामी आइपुग्यो, अब एकछिन यहाँ चिया नास्ता खान्छौँ। अहिले चाहिँ केटाहरू जाँदैछ, केटा बिस्तारै जाऊ है ल, माथि पानी पर्न लागेको जस्तो देख्यो, त्यस कारण केटाहरू बिस्तारै जाँदैछ। अहिले म चाहिँ यो चाहिँ पहिला यता साइड राखिदिउँ न होइन, अहिले हेलमेट पानी भिज्यो भने यता राखिदिउँ, यता राखिदिउँ। हेलमेट भिज्यो भने हेलमेट फेरि मेरो हेडफोन सरी माइक छ कि माइक फेरि बिग्रियो भने तनाव हुन्छ। सो अहिले चाहिँ हामी कुण्ड एरिया होइन, चिल छ यो पिकनिक एरियाले चाहिँ अलिकति के भन्छ त्यसलाई, मान्छे बढिन्छ नि त पिकनिक एरिया, पिकनिक स्पोट तानिन्छ।
मान्छे तानियो धेरै।
अनि हाम्रो कुण्डमा अब 2 वर्षपछि होला, 12 वर्ष मेला, 2 वर्षपछि 1 वर्षपछि, 12 वर्ष मेलामा चाहिँ बबाल हुन्छ यहाँ चाहिँ। यो ठाउँमा चाहिँ यति प्याक हुन्छ कि तलको त्यो पार्क सरी बस स्टपदेखि यहाँसम्म चाहिँ मान्छे हिँडेर आउँछ।
को कहाँ नि ऊ तल उतै के भयो भने त सातबाटदेखि हिँड्नु पर्छ त्यस्तो थियो पहिला त।
खत्रै हिँडेर आउँछ क्या। सो अहिले हामी आइपुगेको छौँ, यसो नजारा देखाउनु होइन, वाइड एङ्गलबाट देखाउनु पर्ला। खास जङ्गलतिर जाँदाखेरि चाहिँ हाइपर भ्युज बवाल हुँदैछ क्या। सो हामी आएको चारैतिर गीत बजिरहेको रहेछ, कपिराइटै कपिराइट क्लेम खाला जस्तो लाग्यो, त्यही कारणले हामी यहाँ फर्केँ। अनि यता साइडमा मुनि चाहिँ पोखरी बन्दैछ, त्यो फिनिसिङ अझै भएको छैन, माछा पालिन्छ यसपछि खास भनौँ भने। अनि यता माथितिर त ब्लकै छ, जान मिल्दै मिल्दैन। यहाँ माथि चाहिँ माछा पालन एरिया हो, त्यहाँ चाहिँ अहिले जान दिएको छैन। पहिला चाहिँ कस्तुरी र माछा थियो त्यहाँ, अहिले चाहिँ बन्द। अनि हाम्रो यता पाँच धारा कुण्ड साइडमा चाहिँ फुलन बार लगाएर सेफ्टी फुलन। अब गीत बजिरहेको छ ब्याकग्राउन्डमा, त्यस कारणले एकछिन अफ गर्छु, अहिले एकछिनपछि भेट्छु। अहिले चाहिँ हामीहरू रोबोट ब्रदर म चाहिँ इल्लाइको फेरि हाम्रो जेन कर्नर रेस्टुरेन्टमा आइपुगेको छौँ। हामी एकछिन वेट गर्छौँ, चिया पाकिसकेको थियो अघि नै पाकेर हामीलाई ल्याइसकेको रहेछ, अनि फेरि तताउनु लाउनु भएको छ उहाँहरूले चाहिँ। अनि माथि चाहिँ हाम्रो पुरै हाम्रो माथि यहाँबाट चाहिँ तपाईँहरूले देख्नु भएको छैन होला होइन, अहिले म मोबाइलबाट चाहिँ जुम गरेर तपाईँलाई देखाउँछु। माथि चाहिँ लाइक आज केही फेस्टिभल केही समथिङ इभेन्ट होला होइन, त्यही कारणले गर्दा उहाँहरू चाहिँ आज गीत गाएर रमाइलो गर्दै हुनुहुन्छ। अनि सँगसँगै पानी पर्दैछ अति नै, कस्तो हुन्छ नि सिमसिम पानी हो, तर यसले चाहिँ खत्रै भिजाउनु तरिकाले पानी परिरहेछ। सो अब एकछिन हामी वेट गर्छौँ, चिया खान्छौँ, अनि चिया खाएर निस्किने रोबोटै निस्किनु पर्ला है। अनि निस्केर त्यो त यहीँ भयो भने चाहिँ पानीले भिज्दा कि भनेर हो क्या, निस्किनु कि भनेर सोच गरेको।
निस्किने कहाँ निस्किने?
ल अब हजुरलाई एकछिनपछि भेटौँ है। रोबोट ब्रदर पुरा फोटो सेसन हान्दैछ हाम्रो, कस्तो आउँदैछ देखाउ त, त्यहाँबाट देखाउनु, अनि त्यहाँ फोटो पनि देखाएर देखाउनु।
दामी हो भने
क्वालिटी। सो गाइस अहिले चाहिँ पानी रोकेको छ यहाँ, पानीले अति दुःख दिइरहेको थियो, अनि अहिले चाहिँ फाइनल पानी रोक्यो। अब रोबोट ब्रदर म चाहिँ निस्किन्छु यहाँबाट। अनि पानी फेरि अहिले एकछिनपछि पानी पऱ्यो भने फेरि दायाँ बायाँ जाने निस्किनै पाउँदैन, त्यही कारण चाँडै निस्किन लागिरहेको छु। सो गाइस अब हजुरले चाहिँ म सिधै मोटो भ्लगमा भेट्नु पर्ला जस्तो लाग्यो होइन। आज रोबोटले यत्तिकै लिएर हिँड्छ, अनि स्ट्यान्डमै होइन गिम्बलमै, गिम्बल र ट्राइपडमै भेटौँला अब उता अहिले एकछिनमा।
हामी चाहिँ फेरि यसमा उकालो जाँदैछौँ हामी। यस्तो हो लाइक केटीहरू ओभर बाटोमा देखेर त्यो डिस्ट्र्याक्सन हुन्छ भनेर यो बाटो हिँड्यो।
ए वाइड एङ्गल हाइपर भ्यूमा राख न, खै देखाउ त मलाई, हाइपरमै रहेछ।
कुन कुन चाहिँ भ्यूमा हो यो? अब बालै भएन।
एकछिन अफ गर त, कुन थाहा छ
यो चाहिँ हामी जङ्गलको बाटो अस्ति यही भनेको यो रिसोर्टमा गएको हामी।
यो रेस्टुरेन्ट गएको? ए ठिक छ, अहिले फ्यामिलियर भएको छ, न त पहिला चाहिँ अलिकति
आ ओभर महँगो गाइज।
कति महँगो
पैसा दिएको भए चाहिँ हामी सस्तो भन्थ्यौँ।
फर्काएर चाहिँ बल्ल।
होइन होस् नै, मेरो कपाल कस्तो देख्दो रहेछ, अलिक बिल्ला देख्दो रहेछ।
अहिले म गर्छु। अरे गाइस अहिले चाहिँ हामीहरू चाहिँ यतापट्टि शान्तिवनबाट बाटो हुँदै जाँदैछौँ हामी। रोड भाइ र म होइन, टक्क लगाएर पछाडि रोड हेरेर चिनो बसिरहेको छ। यो रोड पनि भाइरल हुनु पऱ्यो अब, यो रोड पनि डेन्जर भाइरल हुन्छ। सो यो रोडलाई चाहिँ फुल अन सपोर्ट गरिदिनु पऱ्यो। सबजना आएर यता फोटो खिच्दा त यस्तो दामी भ्यू देख्छ काठमाडौँको होइन। म अस्ति नाइट आएको कारण चाहिँ यही भ्यू हेर्नलाई हो। अनि अस्ति नाइट आएर टक्क लगाएर घुमफिर गरेर गएको। अब सकिन्छ भने भोलि या आजको नाइट चाहिँ म निस्किन्छु। यहाँ चाहिँ बवाल छ, दामी छ, चिल।
खै त या बाइक हेर, यस्तो छ बाइक भरे कहाँ मान्छेहरू यति धेरै छ होइन, गाह्रो पर्छ नि त फेरि। आज सुन्दैछ कि छैन मलाई थाहा छैन होइन, तर बोल्नु चाहिँ बोलिरहेको छु। हेरौँ यो के अरे यसको नाम, मिडिया मोडले कतिको उयो गर्दो रहेछ।
क्याच गर्दो रहेछ होइन। लगभग मैले चाहिँ त्यो विन्ड ब्लास्ट छ नि त्यो चाहिँ अफ गरिदिएको छु।
मैले त्यो विन्डको त्यो चाहिँ अफ गरेर चाहिँ खै कतिको आउँछ त्यो चाहिँ हेर्नु बाँकी छ।
यो विन्ड ब्लास्ट भनेको के हो मलाई थाहा छैन गाइस।
त्यो विन्डले हान्दाखेरि त्यो नराम्रो अर्को साउन्ड आउँछ नि, त्यो साउन्ड चाहिँ
त्यसलाई विन्ड ब्लास्ट भन्छ नि त। ओके, ठिकै छ।
केटाहरू रहेछ।
हामी यो माथिको घरकोमा बसेको थियौँ क्या एकपल्ट।
यहाँ माथि एक केटा यही रहेछ।
ओ एकछिन रोक न, बाटो घुम्न गएको यहाँनिर दाइ।
बाटो घुम्नु गएको गाई छ। अहिले क्यारम खेल्दैछ हामीहरू चाहिँ। आज क्यारमको
डिस्ट्र्याक्सन, बाटोमा डिस्ट्र्याक्सन भयो।
नो मिस कता ए कडा हान्ने छ त नि। आजको हाम्रो गेम डह्रो हुनेछ।
ओहो,
कता हान्दैछ त्यही आइहाल्छ आइहाल्छ।
झापातिर गएको छैन केटाहरू।
गएर आएको म अस्ति।
कति ला दुईको ला
सिधै लिएकोले चारजना क्या सिधै लिएछ नि त ज्याममा। हो दाजु मैले छ्यारी कहाँदेखि लेखाइछ।
कडा खेलेँ मैले गाइज। धेरै नलियो बेजत हुन्छ अहिले।
सेकेन्ड चिया अफ the day.
हावा गेम भइरहेछ हाम्रो।
खाने त के होइन हो।
सकाइदिउँ है। ए म अघि मैले खेलाएको नि।
दाइसँग टिम बस्नु भनेकै हार्नुलाई हो।
अहिले हेर म जितेर देखाइदिन्छु। दामी। यसलाई मिलाइहाल्नु पर्यो यार। गाउँ अहिले चाहिँ हामी रोबर्ट ब्रदर र म चाहिँ घुमघाम गरेर अनि इले दाइकोमा छिरेर टक्क लाएर चिया नास्ता खाएर निस्केको छु। अब भने रोबर्ट ब्रदरलाई टक्क लगाएर घरमा छोडेर म पनि घरतिर लाग्नुपर्छ। त्यही कारणले अरू केही काम छैन। अब घर घरतिर नि तपाईँलाई थाहै छ मेरो काम भने के भनेर। सो धेरै कुरा गर्दिनँ म, आजलाई भिडियो यत्तिकै ऱ्यापअप गर्छु। हजुरहरूलाई के कस्तो लाग्यो प्लिज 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 कमेन्ट गर्नु होला। And thank you so much सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा। यसो साथसाथ फुल फुल दिनु होला। आजलाई चाहिँ भिडियो यत्तिकै, भोलि फेरि दामी भिडियोमा भेट्छु भन्दै आजलाई चाहिँ बाबा टेक केयर, आफ्नो केयर गर्नु होला। अनि स्टे सेफ प्लिज। मौसम अलिकति चेन्ज हुँदैछ, चिसो र तातो अलिकति डिफ्रेन्ट डिफ्रेन्ट भइरहेछ, मौसम अलिकति रिसाइरहेछ। सो केयर गर्नु होला आफ्नो। यति भन्दै आजलाई चाहिँ बाबा टेक केयर।